Hello everyone, welcome to Education Kura। आजको यो क्लासमा हामी ग्रामर भन्दा पनि धेरै महत्त्वपूर्ण कुरा रियल लाइफ स्पिकिङ प्र्याक्टिस सिक्नेछौँ, किनकि जापानिज भाषा सिक्ने सबैभन्दा राम्रो तरिका भनेको धेरै बोल्ने अभ्यास गर्नु हो। ओके, आज हामीले दैनिक जीवनमा प्रयोग हुने सजिलो जापानिज सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ, जुन वाक्यहरू तपाईँले घरमा, साथीहरूसँग, स्कुलमा, काममा अथवा दैनिक कुराकानी गर्दा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म धेरै ग्रामर, भोक्याबुलरी सिक्नुभएको होला है, तर अब ती सबै कुरा बोल्नमा प्रयोग गर्ने समय आएको छ। केवल ग्रामर पढेर मात्र जापानिज भाषा आउँदैन। यदि तपाईँ राम्रोसँग जापानिज भाषा बोल्न चाहनुहुन्छ भने डेली स्पिकिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जति धेरै तपाईँ बोल्ने प्रयास गर्नुहुन्छ त्यति नै छिटो तपाईँको जापानिज भाषा पनि राम्रो हुँदै जान्छ। त्यसैले आजको भिडियोमा हामी डेली युज कन्भर्सेसन सिक्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो विषयवस्तु रहेको छ कि तिमी चाँडै उठ्छौ। कसैलाई चाहिँ तपाईँले कि तिमी चाँडै उठ्छौ भनेर जापानिजमा सोध्नु पर्यो भने चाहिँ हाइकु ओकिमास्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? हाइकु ओकिमास्का भनेको चाहिँ के तिमी चाँडै उठ्छौ भनेर सोधेको है त। सो त्यो व्यक्तिले भन्छ हो म उठ्छु भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाई ओकिमास भनेर भन्छ है त। हाई ओकिमास भनेको हो म चाहिँ उठ्छु भनेर भनेको है त। अनि म बिहान 6 बजे उठ्छु, म चाहिँ बिहान 6 बजे उठ्छु भनेर भन्नु पऱ्यो भने चाहिँ अब वातासी वा गोजेन रोकुजी नि ओकिमास भनेर भनिन्छ। कसरी भनिन्छ त? वातासी वा गोजेन रोकुजी नि ओकिमास भनेको चाहिँ म चाहिँ बिहान 6 बजे उठ्छु भनेर भनेको है त। अब तपाईँहरूले चाहिँ तपाईँ कति बजे बिहान उठ्नुहुन्छ त्यो चाहिँ कमेन्टमा ड्रप गर्नु है त। सो अर्को रहेको छ कि तिमी चिया पिउँछौ। तपाईँको घरमा चाहिँ तपाईँको साथी आयो अनि तपाईँले चाहिँ तपाईँको साथीलाई सोध्नुपर्ने हुन्छ कि के तिमी चिया पिउँछौ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त जापानिजमा? ओच्याओ नोमिमास्का भनेर सोध्नुहुन्छ है त। ओच्याओ नोमिमास्काको अर्थ के रहेछ त? के तिमी चिया पिउँछौ भनेर सोधेको है त। अब हो म पिउँछु भनेर त्यो व्यक्तिले भन्दा अथवा तपाईँको साथीले भन्दा हाई नोमिमास भनेर भन्छ है त। हाई नोमिमासको अर्थ के रहेको छ त? हो म चाहिँ पिउँछु भनेर भनेको है त। सो म हरेक दिन चिया पिउँछु, म चाहिँ हरेक दिन चिया पिउँछु भनेर भन्नु पऱ्यो भने चाहिँ अब वातासी वा माइनिची ओच्याओ नोमिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा माइनिची ओच्याओ नोमिमास भनेको हो म चाहिँ हरेक दिन चिया पिउँछु भनेर भनेको है त। सो अर्को रहेको छ के तिम्रो दाजुभाइ चाँडै उठ्छन्। कसैलाई चाहिँ के तिम्रो दाजुभाइ चाँडै उठ्छन् भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी सोध्नुहुन्छ त? पढ्नु त। गुड। आनिवा हाइकु ओकिमास्का भनेर सोध्नुहुन्छ है त। आनिवा हाइकु ओकिमास्का भनेको तिम्रो चाहिँ दाजुभाइ चाँडै उठ्छ भनेर सोधेको है त। अब त्यो व्यक्तिले भन्छ होइन ऊ चाहिँ उठ्दैन भनेर भन्दाखेरि चाहिँ अब इए ओकिमासेन भनेर भन्छ है त। इए ओकिमासेन भनेको चाहिँ होइन ऊ उठ्दैन अथवा होइन मात्र भन्नु पऱ्यो भने इए भने मात्र नि भयो है त। सो अर्को रहेको छ ऊ ढिलो उठ्छ। ऊ चाहिँ ढिलो उठ्छ भनेर भन्नु पऱ्यो भने चाहिँ खारे वा ओसोकु ओकिमास भनेर भन्नुहुन्छ है त। खारे वा ओसोकु ओकिमास भनेको के रहेछ त? ऊ चाहिँ ढिला उठ्छ भनेर भनेको है त। सो अर्को रहेको छ कि तिमी हरेक दिन स्कुल जान्छौ। कसैलाई चाहिँ के तिमी हरेक दिन स्कुल जान्छौ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? माइनिची गाको ए इकिमास्का भनेर सोध्नुहुन्छ है त। माइनिची गाको ए इकिमास्का भनेको के रहेछ त? के तिमी चाहिँ हरेक दिन स्कुल जान्छौ भनेर सोधेको है त। सो त्यो व्यक्तिले भन्छ अब हो म चाहिँ जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ हाई इकिमास। हाई इकिमासको अर्थ के रहेको छ त? हो म जान्छु अथवा हाई मात्र भने भयो है त, हो मात्र भने पनि भइगयो। सो म हरेक दिन जान्छु, हो म चाहिँ हरेक दिन जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी वा माइनिची इकिमास भनेर भन्नुहुन्छ है त। वातासी वा माइनिची इकिमास भनेको चाहिँ म चाहिँ हरेक दिन जान्छु भनेर भनेको है त। सो अर्को रहेको छ सेन्सेवा सिकुदाई ओ दासीमास्का भनेको चाहिँ के तिम्रो शिक्षकले गृह कार्य दिनुहुन्छ भनेर सोधेको है त। सेन्सेवा सेकुदाई ओ दासीमास्काको अर्थ के रहेछ त? के तिम्रो शिक्षकले गृह कार्य दिनुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको है त। अब हो उहाँले चाहिँ दिनुहुन्छ गृह कार्य भनेर भन्नु पऱ्यो भने चाहिँ हाई दासीमास भनेर भन्नुहुन्छ है त। हाई दासीमासको अर्थ के रहेको छ त? हो उहाँले चाहिँ दिनुहुन्छ भनेर भनेको है त। सो उहाँले चाहिँ दैनिक गृह कार्य दिनुहुन्छ, उहाँले चाहिँ दैनिक गृह कार्य दिनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ सेन्सेवा माइनिची सेकुदायो दासीमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सेन्सेवा माइनिची सेकुदायो दासीमास भनेको चाहिँ उहाँले दैनिक गृह कार्य दिनुहुन्छ अथवा होमवर्क चाहिँ दिनुहुन्छ भनेर भनेको है त।
सो अर्को रहेको छ के तिमी गृह कार्य गर्छौ, अनि के तिमी चाहिँ गृह कार्य गर्छौ भनेर सोध्नु पर्यो भने चाहिँ अब सेकुदाई ओ सिमास्का भनेर सोधिन्छ है त। सेकुदाई ओ सिमास्काको अर्थ के रहेछ त? के तिमी चाहिँ गृह कार्य गर्छौ भनेर सोधेको है त। अब हो म चाहिँ गर्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई सिमास भनेर भन्नुहुन्छ है त। हाई सिमासको अर्थ के रहेछ त? हो म चाहिँ गर्छु भनेर भनेको है त। म हरेक दिन साँझ गर्छु, म चाहिँ गृह कार्य चाहिँ हरेक दिन साँझ गर्छु भनेर भन्नु पर्यो भने चाहिँ अब वातासी वा माइबान सिमास भनेर भन्नुहुन्छ है त। वातासी वा माइबान सिमासको अर्थ के रहेछ त? हो म चाहिँ हरेक साँझ गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी टिभी हेर्छौ, के तिमी टिभी हेर्छौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? तेरेबी हो मिमास्का भनेर सोध्नुहुन्छ है त। तेरेबी हो मिमास्काको अर्थ के रहेछ त? के तिमी चाहिँ टिभी हेर्छौ भनेर क्वेसन गरेको है त। अब त्यो व्यक्तिले भन्छ हो म चाहिँ हेर्छु भनेर भन्दाखेरि चाहिँ हाई मिमास भनेर भन्छ है त। हाई मिमासको अर्थ के रहेछ त? हो म चाहिँ हेर्छु भनेर भनेको है त। अथवा म चाहिँ राति टिभी हेर्छु, म चाहिँ राति टिभी हेर्छु भनेर भन्नु पर्यो भने चाहिँ अब वातासी वा योरु तेरेबी ओ मिमास भनेर भन्नुहुन्छ है त। वातासी वा योरु तेरेबी ओ मिमासको अर्थ के रहेछ त? म चाहिँ राति टिभी हेर्छु भनेर। चाहिँ किताब पढ्छौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? अब होन हो यो मिमासका भनेर सोध्नुहुन्छ है त। होन हो यो मिमासकाको अर्थ के रहेछ त? के तिमी चाहिँ किताब पढ्छौ भनेर सोधेको है त। त्यो व्यक्तिले भन्छ हो म चाहिँ पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ अब हाई यो मिमास भनेर भन्छ है त। हाई यो मिमासको अर्थ के रहेको छ त? हो म चाहिँ पढ्छु भनेर भनेको है त। सो अर्को रहेको छ होइन म चाहिँ पढ्दिनँ, होइन म चाहिँ पढ्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ इए यो मिमासेन भनेर भन्नुहुन्छ है त। इए यो मिमासेन, होइन म पढ्दिनँ है त। सो अर्को रहेको छ म अङ्ग्रेजी किताबहरू पढ्छु, म चाहिँ अङ्ग्रेजी किताबहरू पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा एइगो नो होनो योमिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा एइगो नो होनो योमिमासको अर्थ के रहेको छ त? म चाहिँ अङ्ग्रेजी किताबहरू पढ्छु भनेर भनेको है त। अब यसमा अब म चाहिँ जापानिज किताबहरू पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब वातासी वा निहोङ्गो नो होनो योमिमास भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ के तिमी फुटबल खेल्छौ, के तिमी चाहिँ फुटबल खेल्छौ भनेर सोध्नु पर्यो भने चाहिँ साका ओ सिमास्का भनेर भन्नुहुन्छ है त। साका ओ सिमास्का भनेको चाहिँ फुटबल खेल्छौ भनेर सोधेको है त। अब हो म खेल्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई सिमास भनेर भन्नुहुन्छ। अथवा म चाहिँ हरेक सप्ताहन्त फुटबल खेल्छु अथवा विकेन्डमा चाहिँ म फुटबल खेल्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा माई स्यु माचु साखा ओ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा माई स्यु माचु साका ओ सिमासको अर्थ चाहिँ हो म चाहिँ हरेक सप्ताहन्तमा फुटबल खेल्छु भनेर भनेको है त। सो अर्को रहेको छ के राम फुटबल खेल्छ, के राम चाहिँ फुटबल खेल्छ भनेर सोध्नु पर्यो भने चाहिँ रामु वा साका ओ सिमासका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? रामु वा साका ओ सिमासकाको अर्थ के रहेछ त? के राम फुटबल खेल्छ भनेर क्वेसन गरेको है त। अब होइन ऊ खेल्दैन भनेर भन्नु पर्यो भने इए सिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इए सिमासेन, होइन ऊ चाहिँ खेल्दैन भनेर भनेको है त। सो अर्को रहेको छ ऊ चाहिँ क्रिकेट खेल्छ, ऊ चाहिँ क्रिकेट खेल्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारे वा कुरी केटो ओ सिमास भनेर भनिन्छ। कसरी भनिन्छ त? खारे वा कुरी केटो ओ सिमासको अर्थ चाहिँ ऊ चाहिँ क्रिकेट खेल्छ भनेर भनेको है त। सो अर्को रहेको छ तिमी बिहान के गर्छौ, तिमी चाहिँ बिहान के गर्छौ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? आशा नानी ओ सिमासका भनेर सोध्नुहुन्छ है त। आशा नानी ओ सिमासकाको अर्थ के रहेको छ त? तिमी बिहान के गर्छौ भनेर क्वेसन गरेको है त। अब म चिया पिउँछु र बिहानको खाना खान्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा ओच्या ओ नोन्दे आशा गोहान हो ताबेमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा ओच्या ओ नोन्दे आशा गोहान हो ताबेमासको अर्थ चाहिँ म चाहिँ चिया पिउँछु र बिहानको खाना खान्छु भनेर भनेको है त। सो अर्को रहेको छ तिमी कहाँ जान्छौ, तिमी चाहिँ कहाँ जान्छौ भनेर सोध्नु पर्यो भने चाहिँ दोको ए इकिमासका भनेर सोधिन्छ है त जापानिजमा। दोको ए इकिमासकाको अर्थ के रहेको छ त? तिमी कहाँ जान्छौ भनेर सोधेको है त, दोको ए इकिमासका भनेर। सो अर्को रहेको छ म काममा जान्छु, म चाहिँ काममा जान्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा सिगोतो ए इकिमास भनेर भन्नुहुन्छ है त। वातासी वा सिगोतो ए इकिमासको अर्थ के रहेछ त? म चाहिँ काममा जान्छु, म चाहिँ जबमा जान्छु भनेर भनेको है त। सो अर्को रहेको छ तिम्रो बुबाले के गर्नुहुन्छ, कसैलाई चाहिँ तिम्रो बुबाले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ ओतौसान वा नानी ओ सिमासका भनेर सोध्नुहुन्छ है त। ओतौसान वा नानी ओ सिमासकाको अर्थ के रहेको छ त? तिम्रो बुबाले के गर्नुहुन्छ भनेर क्वेसन गरेको है त। सो अब उहाँ चाहिँ अफिसमा काम गर्नुहुन्छ, उहाँ चाहिँ अफिसमा काम गर्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ खारे वा जिमुस्यो दे हाताराकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा जिमुस्यो दे हाताराकिमास भनेको चाहिँ उहाँ चाहिँ अफिसमा काम गर्नुहुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी मासु खान्छौ? कसैलाई चाहिँ के तिमी मासु खान्छौ भनेर सोध्नु पर्यो भने चाहिँ निकुओ ताबेमास्का भनेर सोध्नुहुन्छ है त। निकुओ ताबेमास्काको अर्थ के रहेको छ त? के तिमी मासु खान्छौ भनेर चाहिँ क्वेसन गरेको है त। सो अब त्यो व्यक्तिले भन्छ होइन म चाहिँ मासु खाँदिनँ भनेर भन्नु पऱ्यो भने चाहिँ इए ताबेमासेन भनेर भन्छ है त। इए ताबेमासेनको अर्थ के रहेको छ त? होइन म चाहिँ मासु खाँदिनँ भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी दैनिक हिँड्छौ? के तिमी चाहिँ दैनिक हिँड्छौ भनेर जापानिजमा सोध्नु पऱ्यो भने चाहिँ माइनिची आरुकिमास्का भनेर सोध्नुहुन्छ है त। माइनिची आरुकिमास्काको अर्थ के रहेको छ त? के तिमी चाहिँ दैनिक हिँड्छौ भनेर सोधेको है त। सो हो म चाहिँ हिँड्छु भनेर भन्नु पऱ्यो भने चाहिँ हाई आरुकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई आरुकिमासको अर्थ चाहिँ हो म चाहिँ दैनिक हिँड्छु भनेर भनेको है त। सो अर्को रहेको छ म हरेक बिहान हिँड्छु। म चाहिँ हरेक बिहान हिँड्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी वा माई आशा आरुकिमास भनेर भन्नुहुन्छ है त। वातासी वा माई आशा आरुकिमासको अर्थ के रहेको छ त? म चाहिँ हरेक बिहान हिँड्छु अथवा डुल्छु भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी फोन प्रयोग गर्छौ? कसैलाई चाहिँ के तिमी फोन प्रयोग गर्छौ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? देनुवा हो चुकाई मास्का भनेर सोध्नुहुन्छ है त। देनुवा हो चुकाई मास्काको अर्थ के रहेको छ त? के तिमी फोन प्रयोग गर्छौ अथवा फोन युज गर्छौ भनेर सोधेको है त। अब एन्सर आउँछ हो म चाहिँ प्रयोग गर्छु, हो म चाहिँ प्रयोग गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ हाई चुकाई मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई चुकाई मासको अर्थ के रहेको छ त? हो म चाहिँ प्रयोग गर्छु अथवा युज गर्छु भनेर भनेको है त। अब म चाहिँ यसलाई दैनिक प्रयोग गर्छु, म चाहिँ यसलाई दैनिक प्रयोग गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी वा माइनिची चुकाई मास भनेर भन्नुहुन्छ है त। वातासी वा माइनिची चुकाई मासको अर्थ के रहेको छ? हो म चाहिँ यसलाई दैनिक रूपमा प्रयोग गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तिमी के खान्छौ? कसैलाई चाहिँ तिमी के खान्छौ भनेर सोध्नु पऱ्यो भने चाहिँ जापानिजमा नानी हो ताबे मास्का भनेर सोधिन्छ है त। नानी हो ताबे मास्का, तिमी के खान्छौ भनेर सोधेको है त। अब म भात र तरकारी खान्छु भनेर भन्नु पऱ्यो भने वातासी वा गोहान्तो यासाई ओ ताबेमास भनेर भनिन्छ। कसरी भनिन्छ त? वातासी वा गोहान्तो यासाई ओ ताबेमासको अर्थ चाहिँ म चाहिँ भात र तरकारी खान्छु भनेर भनेको है त। सो अर्को रहेको छ तिमी किन पढ्छौ? कसैलाई चाहिँ तिमी किन पढ्छौ भनेर सोध्नु पऱ्यो भने चाहिँ नाजे बेन्क्यौ सिमास्का भनेर सोध्नुहुन्छ है त। नाजे बेन्क्यौ सिमास्काको अर्थ के रहेको छ त? तिमी किन पढ्छौ भनेर सोधेको है त। अब म अङ्ग्रेजी सिक्नको लागि पढ्छु, म चाहिँ अङ्ग्रेजी सिक्नको लागि पढ्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी वा एइगो ओ मानाबु तामेनी बेन्क्यौ सिमास भनेर भनिन्छ है। अब यसमा चाहिँ म चाहिँ जापानी सिक्नको लागि पढ्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी वा निहोङ्गो ओ मानाबु तामेनी बेन्क्यौ सिमास भनेर भनिन्छ है त। सो अर्को रहेको छ तिमी आमाले के गर्नुहुन्छ? तिम्री आमाले चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ ओकासान वा नानी ओ सिमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? ओकासान वा नानी ओ सिमास्का, तिम्री आमाले के गर्नुहुन्छ अथवा तिम्रो आमाले चाहिँ के गर्नुहुन्छ भनेर क्वेसन सोधेको है त। अब उहाँ चाहिँ खाना पकाउनुहुन्छ, उहाँले चाहिँ खाना पकाउनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ खानुज्यो वा र्यौरी ओ सिमास भनेर भनिन्छ। कसरी भनिन्छ त? खानुज्यो वा र्यौरी ओ सिमास भनेको चाहिँ उहाँ चाहिँ खाना पकाउनुहुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ के तिमीसँग पैसा छ? कसैलाई चाहिँ के तिमीसँग पैसा छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कसरी सोधिन्छ त? ओखानेगा आरिमास्का भनेर सोधिन्छ है त। ओखानेगा आरिमास्काको अर्थ चाहिँ के तिमीसँग पैसा छ भनेर क्वेसन गरेको है त। सो हो मसँग चाहिँ पैसा छ भनेर भन्नु पर्यो भने चाहिँ हाई आरिमास भनेर भनिन्छ है त। हाई आरिमास भनेको चाहिँ हो मसँग चाहिँ छ भनेर भनेको है त। सो अर्को रहेको छ के तिमी काम गर्छौ? के तिमी चाहिँ काम गर्छौ भनेर सोध्नु पर्यो भने चाहिँ सिगोतो ओ सिमास्का भनेर सोधिन्छ है त। सिगोतो सिमास्का, तिमी काम गर्छौ भनेर सोधेको है त। अब हो म गर्छु भनेर भन्नु पर्यो भने हाई सिमास, यो त हामीलाई थाहा नै छ। अर्को रहेको छ के तिमी भात खान्छौ? के तिमी चाहिँ खाना खान्छौ भनेर सोध्नु पर्यो भने चाहिँ गोहानो ताबेमास्का भनेर सोधिन्छ है त। गोहानो ताबेमास्काको अर्थ के रहेको छ त? के तिमी खाना खान्छौ भनेर सोधेको है त। हो म खान्छु भनेर भन्नु पर्यो भने हाई ताबेमास भनेर भनिन्छ। के ऊ खेल्छ? के ऊ चाहिँ खेल्छ भनेर सोध्नु पर्यो भने चाहिँ खारेवा सुप्पोचु ओ सिमास्का भनेर सोधिन्छ। कसरी सोधिन्छ त? खारेवा सुप्पोचु ओ सिमास्काको अर्थ के रहेको छ त? के ऊ खेल्छ भनेर क्वेसन गरेको है त। होइन ऊ चाहिँ खेल्दैन भनेर भन्नु पर्यो भने चाहिँ इए सिमासेन भनेर भनिन्छ है त। कसरी भनिन्छ त? इए सिमासेन भनेको होइन ऊ खेल्दैन भनेर भनेको है त। के उनी पढ्छिन् भनेर सोध्नु पर्यो भने चाहिँ खानुज्यो वा होन हो योमिमासका भनेर सोधिन्छ। कसरी सोधिन्छ त? खानुज्यो वा होन हो योमिमासकाको अर्थ के रहेको छ त? के उनी पढ्छिन् भनेर क्वेसन गरेको है त। हो उनी चाहिँ पढ्छिन् भन्नु पर्यो भने हाई योमिमास भनेर भनिन्छ। हाई योमिमास भने के हो त? हो उनी चाहिँ पढ्छिन् भनेर भनेको है त। अर्को रहेको छ हरेक दिन बोल्ने अभ्यास गर। कसैलाई चाहिँ हरेक दिन बोल्ने अभ्यास गर भनेर भन्नु पर्यो भने चाहिँ माइनिची हानासु रेन्स्यो हो सित्य कुदासाई है। तपाईँहरूलाई नि म भन्छु जापानिजमा माइनिची हानासु रेन्स्यो हो सित्ते कुदासाई। हरेक दिन तपाईँहरू पनि जापानिज भाषाको चाहिँ बोल्ने अभ्यास गर्नु है त। सो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न चाहिँ नभुल्नु।